बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 भक्तिनगरमा 3 वर्षीय बालिकाको शव फेला परेपछि अहिले सिङ्गो क्षेत्र स्तब्ध बनेको छ।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
तर घटनाको अनुसन्धान अघि बढ्दै जाँदा प्रहरी सामु आएको तथ्यले घटनालाई झन गम्भीर बनाइदिएको छ। प्रहरीका अनुसार बालिका साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराएकी थिइन्। परिवार र स्थानीयले खोजी सुरु गरे। बालिकाको अवस्था पत्ता लगाउन प्रहरी पनि अनुसन्धानमा जुट्यो। तर केही समयपछि भक्तिनगर स्थित वीरबहादुर रोकाको टायलले छाएको एक तले घरको खाली कोठामा बालिकाको शव फेला पर्यो।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
शव भेटिए लगत्तै इलाका प्रहरी कार्यालय सिमराबाट प्रहरी नायब निरीक्षक दिलीप छेत्रीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुग्यो। जिल्ला प्रहरी कार्यालय बाराबाट प्रहरी निरीक्षक नरेन्द्र कुँवरको नेतृत्वमा थप टोली परिचालन गरियो।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
घटनास्थल सुरक्षित राखियो र अनुसन्धानलाई तीव्र बनाइयो। अनुसन्धानका क्रममा प्रहरी एउटा म्याजिक गाडीसम्म पुग्यो। ना 1 ज 7758 नम्बरको म्याजिकका सहचालक सुमन थापाले बालिकालाई चक्लेट दिने प्रलोभन देखाएर घटनास्थलसम्म लगेको खुलेको प्रहरीको भनाइ छ। तर घटनाको सबैभन्दा महत्त्वपूर्ण मोड त्यसपछि आयो।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
मङ्गलबार साँझ प्रहरीले तालिमप्राप्त कुकुरसहित घटनास्थलमा अनुसन्धान गरिरहेको थियो। त्यति बेला सहचालक सुमन थापा पनि प्रहरीलाई सहयोग गरिरहेको जस्तो देखिँदै घटनास्थलमै थिए। तर खोजीका क्रममा तालिम प्राप्त कुकुरले उनैतर्फ संकेत गर्यो। त्यसपछि प्रहरीले उनलाई घटनास्थलबाटै नियन्त्रणमा लियो।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
प्रहरीका अनुसार अनुसन्धानका क्रममा थापाले बालिकामाथि जबरजस्ती करणीपछि हत्या गरेको स्वीकार गरेका छन्। घटनामा म्याजिक चालकको समेत संलग्नता देखिएपछि प्रहरीले जितपुर सिमरा 1 का 24 वर्षीय प्रमोद चौधरीलाई पनि पक्राउ गरेको छ। दुवै विरुद्ध जबरजस्ती करणी तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
तर यो घटनामा पक्राउ परेका व्यक्तिहरू मात्रै हुन् कि अरूको पनि संलग्नता छ? बालिकालाई कसरी घटनास्थलसम्म पुर्याइयो? घटनाको वास्तविक कारण के थियो? यी सबै प्रश्नको जवाब खोज्न प्रहरीले अनुसन्धान जारी राखेको छ। थप प्रमाण सङ्कलनका लागि नेपाल प्रदेश प्रहरी कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुरसहितको टोली समेत परिचालन गरिएको छ।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
3 वर्षकी अबोध बालिकामाथि भएको यो जघन्य घटनाको सत्य बाहिर आउनै पर्छ। दोषी जोसुकै होस्, कानुनको कठघरामा उभ्याउनै पर्छ। चक्लेटको प्रलोभनमा बालिकालाई लगेर यस्तो अपराध गर्नेहरूलाई कुनै पनि बहानामा उन्मुक्ति दिन मिल्दैन।
यस घटनालाई हामीले हाल पक्राउ भएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य मुद्दा शीर्षकमा चाहिँ म्याद थपिएको।
यो घटना केवल एउटा परिवारको पीडा होइन, समाजको सुरक्षामाथिको गम्भीर प्रश्न हो। तपाईलाई के लाग्छ, 3 वर्षीय बालिकालाई बलात्कार गरेर हत्या गर्ने क्रूर अपराधीलाई कस्तो सजाय हुनुपर्छ? कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोस्। हामीलाई लाइक, सब्सक्राइब, फलो र सेयर गर्न नबिर्सिनुहोला।